नमस्कार, आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटरी तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो आजको विज्ञान। हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति ठिक 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र विभिन्न विज्ञानका भइगरेका गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, सुरु गर्नेछौँ हाम्रो नियमित स्तम्भ विज्ञान गतिविधिबाट। खगोल विज्ञानमा नयाँ बिहानीको सुरु भएको छ। ब्रह्माण्डमा देखाइएका दृश्यहरूलाई नासाले हालै मात्र जेम्स वेब स्पेस टेलिस्कोपबाट देखाएर एक नवीनतम युगको प्रारम्भ गरेको छ। यसै सम्बन्धी यो एक report. The National Aeronautics and Space Administration नासाले लामो समयको अनुसन्धान र लगनशीलतापछि जेम्स वेब स्पेस टेलिस्कोपको आविष्कार गरी प्रक्षेपण गर्न सफल भएको हो। टेलिस्कोपको पहिलो अवलोकन नासा, ESA, CSA र स्पेस टेलिस्कोप विज्ञान संस्थानका प्रतिनिधिहरूको समूहद्वारा चयन गरेर देखाइएको थियो। टेलिस्कोपबाट देखाइएका ती पहिलो तस्बिरहरूले विज्ञानमा नौलो कार्यको थालनी गरेको छ, जहाँ सौर्य प्रणालीभित्रको वस्तुहरूदेखि प्रारम्भिक ब्रह्माण्डको अवलोकन गर्ने मौका मिल्ने खगोलविदहरूले बताएका छन्। यी तस्बिरहरू ब्रह्माण्डको सबैभन्दा अगाध इन्फ्रारेड दृश्यसहित देखाइएको छ। खगोल वैज्ञानिकहरूका अनुसार हाम्रो ब्रह्माण्ड र मानवताको स्थानलाई यसले अझ राम्रोसँग बुझ्न मद्दत गर्नेछ। उक्त टेलिस्कोप प्रारम्भिक ब्रह्माण्डमा भएको सबैभन्दा टाढाको अवलोकन योग्य आकाशगङ्गाहरूमा सौर्यमण्डल बाहिरका छिमेकी ग्रहहरू, बाह्य ग्रह, तारा प्रणालीहरू स्पष्ट रूपमा देखाउन सफल भएको छ। सौर्यमण्डल बाहिर तारकीय प्रणालीमा प्रथम पटक पानी भएको सो टेलिस्कोपले पत्ता लगाएको छ। सन् 2021 को डिसेम्बर 25मा उक्त टेलिस्कोपले फ्रान्सेली गुयाना, दक्षिणी अमेरिकाको युरोपको स्पेस पोर्टबाट एरियन 5 रकेटमा प्रक्षेपण गरेको थियो। अन्तरिक्षमा एक जटिल परियोजना श्रृङ्खला पुरा गरेपछि वेबले महिनौँ लगाएर अनुसन्धान सुरु गरेको थियो, जसमा यसका ऐनाहरू पंक्तिबद्धमा अन्तरिक्ष वातावरणमा जाँच गर्न राखियो, जसले दृश्यहरू सजिलै लिन तयार भएको वैज्ञानिकहरूको भनाइ छ। यस टेलिस्कोपबाट वैज्ञानिकहरूले सबैभन्दा अगाध र तीव्र इन्फ्रारेड दृश्यमा deep field galaxy cluster SMACS 0723 देखिएको बताएका छन्। टेलिस्कोपको नियर इन्फ्रारेड क्यामेराले 12.5 घण्टा लगाएर 2 हप्तामा सो दृश्य निकालेको छ। अहिलेसम्म पत्ता नलगाइएको सबैभन्दा टाढाको आकाशगङ्गाहरू खोज्न आघात परिधिमा ग्यालेक्सी क्लस्टर प्रयोग गरेको छ, जसले गर्दा त्यहाँ रहेका भित्री क्षेत्रहरूको अध्ययन गर्न र ब्रह्माण्डीय समयको सुरुवातमा आकाशगङ्गाहरू कोर्न वा ट्रेस गर्न यस यन्त्रले मद्दत गर्नेछ। सो टेलिस्कोपले अन्य ग्रहहरूको वायुमण्डलहरू कसरी बनेको छ भनेर बुझ्न र प्रणालीहरूको अध्ययन गर्न मद्दत पुग्ने खगोलविदहरूले बताएका छन्। टाढाको सूर्य जस्तो ताराको परिक्रमा गरिरहेको तातो पफी ग्यास विशाल ग्रह वरपरको वातावरणमा बादल र धुवाको प्रमाणसहित पानी भएको पत्ता लगाइएको छ। साउदर्न रिङ नेबुला अर्थात् दक्षिणी रिङ नेबुलाको विवरणहरूमा पहिलो पटक ताराहरू धुलोले ढाकिएको खुलासा गरेको छ। यो लगभग 2500 प्रकाश वर्ष टाढा रहेको जनाइएको छ। ग्रहीय नेबुलाहरू मरिरहेका ताराहरूबाट निस्कने ग्यास र धुलोका गोलाहरू हुन्। सो टेलिस्कोपको शक्तिशाली इन्फ्रारेड दृश्यले ताराहरूको वरिपरि ग्यास र धुलोको आकारको रूपमा सृजना गरिएको असाधारण संरचनाहरूसहित नेबुलाको दोस्रो तारालाई पूर्ण दृश्यमा ल्याएको छ। यस्ता नयाँ विवरणहरूले हामीलाई ताराहरू कसरी विकसित हुन्छन् र तिनीहरूले वातावरणमा कसरी रूपान्तरण गर्छन् भनेर अझ राम्ररी बुझ्न मद्दत गर्ने खगोलविदहरूको भनाइ छ। उक्त टेलिस्कोपबाट लिएको तस्बिरमध्येमा सबैभन्दा ठूलो तस्बिर स्टेफन क्विन्टेन्ट हो। यो लगभग 1000 अलग फोटो फाइलहरूबाट निर्माण गरिएको छ। प्रारम्भिक ब्रह्माण्डमा ग्यालेक्टिक अन्तर्क्रियाहरूले कसरी ग्यालेक्सी विकासलाई प्रेरित गरेको हुन सक्छ भन्ने बारे नयाँ अन्तर्दृष्टि प्रदान गर्दछ। चन्द्रमाको अर्ध आकारको 5 भागभन्दा एक भागलाई यसले छोपेको छ। उक्त दृश्यमा स्टेफनको क्विन्टेटमा ब्ल्याक होलद्वारा सञ्चालित बहिर्गमनलाई विस्तारको स्तरमा पहिले कहिले नदेखेको खगोलविदहरूले बताएका छन्। दक्षिणी आकाशमा अक्सिजनको रङ निलो, हाइड्रोजनको रङ हरियो र सल्फरको रङ रातो, जसबाट ट्रेस गर्ने तीन फरक फिल्टरहरूबाट प्रकाशको संयोजन गर्दै तारा निर्माण क्षेत्र देखाउने क्यारिना नेबुला रहेको बताइएको छ। चम्किलो ताराहरूले भरिएको पहाड र उपत्यकाहरूको दृश्य, यो परिदृश्य वास्तवमा क्यारिना नेबुलामा NGC 3324 भनिने नजिकैको जवान तारा निर्माण क्षेत्रको किनार हो। टेलिस्कोपद्वारा इन्फ्रारेड प्रकाशमा कैद गरिएको दृश्यमा तारा जन्मको पहिले अदृश्य क्षेत्रहरू पहिलो पटक प्रकट भएको देखाइएको छ। यी तस्बिरहरूले ब्रह्माण्डीय रहस्यहरू समाधान गर्न साझा लक्ष्यको पछि लाग्दा कति पूरा गर्न सक्छौँ भन्ने कुरा देखाइएको खगोलविदहरू बताउँदछन्। यसले अझै आउन बाँकी भएका अन्तर्दृष्टिको एक आश्चर्यजनक झलक दर्शाएको छ। यस टेलिस्कोपले देखाएको सुन्दर विविधता र अविश्वसनीय विवरणले ब्रह्माण्डको हाम्रो बुझाइमा गहिरो प्रभाव पारेको र हामीलाई यस सम्बन्धमा थप ठूला सपना देख्न प्रेरित गरेको खगोल विज्ञहरूको भनाइ छ। उक्त टेलिस्कोपले हाम्रो सौर्यमण्डलमा भएका रहस्यहरू समाधान गर्ने बताइएको छ। अन्य ताराहरू वरपर टाढिएका संसारहरू हेर्न र हाम्रो ब्रह्माण्डको रहस्यमय संरचनाको बारेमा हेर्न, ब्रह्माण्डको उत्पत्ति र यसमा हाम्रो स्थानको अनुसन्धान गर्ने विश्वास वैज्ञानिकहरूले लिएका छन्। सो टेलिस्कोप विश्वको प्रमुख अन्तरिक्ष विज्ञान वेधशाला भएको छ। तथापि यो जेम्स वेब स्पेस टेलिस्कोप क्षति भएको नासाले बिहिबार मात्र जानकारी दिएको छ। नासाका अनुसार यस वर्षको सुरुमा बर्सेका कम्तीमा 19वटा माइक्रोमेटियोराइट्ससँग ठोकिएपछि क्षतिग्रस्त भएको छ। एउटा चट्टानले टेलिस्कोपको 18वटा सुनले ढाकिएको ऐनामा उल्लेखनीय क्षति पुर्याएको बताइएको छ। यसका साथै जेम्स वेब स्पेस टेलिस्कोपका कार्यक्रम निर्देशक ग्रेगरी एल रोबिन्सनले अवकाश लिने भएका छन्। उनले नासामा 30 वर्षभन्दा बढी सेवा गरेका छन्। उनले यही जुलाई 29मा अवकाश लिने जनाइएको छ। केही समय यता कोभिड-19को सङ्क्रमण घटे तापनि पछिल्लो समय बढ्दै गएको छ। कोभिड-19को भेरिएन्ट ओमिक्रोनले गर्दा फैलिएका उपप्रजाति BA.4 र BA.5ले विश्वलाई नै आक्रान्त बनाइरहेको छ। यसै सम्बन्धी यो एक रिपोर्ट। विश्वमा कोभिडका विभिन्न चरणमा अल्फा, डेल्टा, ओमिक्रोन भेरिएन्ट आएका छन्। यसै क्रममा चौथो लहरका रूपमा ओमिक्रोनको उपप्रजाति BA.4 र BA.5ले तीव्र गतिमा जनवरीदेखि संक्रामक बनाउँदै आएका छन्। तिनीहरू अधिक संक्रामक छन्, तर यो अझै स्पष्ट छैन कि तिनीहरूले अधिक गम्भीर रोग निम्त्याउँछन् कि निम्त्याउँदैनन् भनेर। सन् 2021को अन्तबाट प्रभावशाली रूपमा यसको संक्रमण फैलन थाल्यो। जनवरीमा प्रथम पटक ओमिक्रोन प्रजाति पत्ता लगाएको थियो। अप्रिल महिनादेखि नै विश्व स्वास्थ्य सङ्गठन WHOले यसको खोज अनुसन्धान सुरु गरेको थियो। साउथ अफ्रिकाबाट सुरु भएको कोरोनाको उपप्रजातिहरू युरोपका केही भागमा र अस्ट्रेलियामा पनि देखा पर्न थाल्यो। बिस्तारै यो अन्य मुलुकमा पनि फैलिँदै गएको छ। WHOको एक रिपोर्टका अनुसार जुन महिनामा मात्र 37बाट 52% कोरोना संक्रमित बढेर गएको छ। WHOका कोभिड-19 प्रविधिका नेतृत्व गरेकी डाक्टर मारिया भान केर्कोभको अनुसार कोभिडका खोप लगाएकाहरूलाई पनि पुनः BA.5ले संक्रमित गर्ने बताएकी छिन्। यो उपप्रजाति निकै डरलाग्दो भएको उनले बताइन्। संसारका कैयौँ मानिसहरू कोरोनाको पूर्ण खोप लगाएका छैनन् र ती मानिसहरूमा यो उपप्रजाति BA.5 ले बढी संक्रमण गराउन र मृत्यु हुन जोखिम रहेको बताइन्। यस प्रजातिलाई WHO ले भेरिएन्ट अफ कन्सर्नको घोषणा गरेको छ। ओमिक्रोनबाट संक्रमितहरू यसको उपप्रजाति BA.5बाट संक्रमण हुने विश्वस्त रहेको कुरा अर्का भ्याक्सिन रिसर्चर मिनेसोटाले बताइन्, जसका कारण यो संक्रमण धेरैलाई हुने प्रबल सम्भावना रहेको छ। Center for Disease Control and Prevention CDC ले अनुमान गरेको छ कि BA.4 र BA.5 उपप्रजातिहरूले अमेरिकामा कोरोनाको केसहरू बढ्न 80% भन्दा बढी भूमिका खेलेको छ। यसले पहिले लगाइएका खोपको प्रभावकारितालाई घटाइदिएको पाइएको छ। विज्ञहरूको अनुसार यसले ह्वात्तै लहर बढाएर चाँडै नै सकिने अवस्था देखिएको जनाएका छन्। कोभिडका अन्य प्रजातिभन्दा उपप्रजाति BA.5 को छुट्टै किसिमको लक्षण भएको बताइएको छ। टाउको दुख्ने, घाँटी दुख्ने, उदास हुने, उज्यालोमा हिँड्न गाह्रो हुने जस्ता लक्षणहरू बताइएको छ। BA.5 को प्रजातिहरू म्युटेट हुँदै मानव शरीरमा पस्ने बताइएको छ। सन् 2019मा चीनको वुहानमा देखा परेको severe acute respiratory syndrome SARS corona viruses 2 को मूल संस्करणको तुलनामा ओमिक्रोनमा 50 भन्दा बढी प्रजातिहरू छन्। यी म्युटेसनहरू 30 भाइरसको स्पाइक प्रोटिनमा रहने बताइएको छ। प्रतिरक्षा प्रणालीबाट प्रोटिनहरूले भाइरसलाई चिन्ने र रोक्ने गर्दछ। संक्रमण प्रक्रिया सुरु गर्न स्पाइकहरू सिधा मानव कोशिकाहरूमा संलग्न हुने गर्दछन्। तिनीहरू एन्टिबडीहरूको लागि मुख्य संलग्न बिन्दु पनि हुन्। स्पाइक प्रोटिनमा भाइरसले कतिको कुशलतापूर्वक पुनः उत्पादन गर्न सक्छ र प्रतिरक्षा प्रणालीले यसलाई कसरी रोक्न सक्छ भनेर परिवर्तन गर्न सक्दछ। तिनीहरूले अतिरिक्त म्युटेसनहरू बोकेका हुन्छन्। ती म्युटेसनहरू थप गम्भीर रोगसँग सम्बन्धित छन् या छैनन् कुनै प्रमाण नभएको विज्ञहरू बताउँदछन्। त्यसैले यो महामारीको अर्को लहर चिन्ताको विषय बनेको छ। आफूलाई सुरक्षित राख्न सबैभन्दा राम्रो तरिका खोप लगाइएको छैन भने खोप लगाउन स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। पूर्ण संक्रमण हुने भएकाले पहिले खोप लगाइसकेकाले पनि पुनः बुस्टर खोप लगाई अपडेट रहन बताएका छन्। सामाजिक दूरीको अभ्यास जारी राख्नुका साथै विशेष गरी भिडभाडमा कम यात्रा गर्न सुझाएका छन्। संक्रमणको जोखिम कम गर्न सबैले पहल गर्नुपर्नेमा विज्ञहरूको जोड छ। पुनः संक्रमण हुने भएकाले मास्कको अनिवार्य प्रयोग गर्न, खोप लगाउन सबैलाई स्वास्थ्यविदहरूको आग्रह छ। कोभिड-19 को संक्रमण बढेसँगै भ्याक्सिनहरू लगाइएको छ। यी भ्याक्सिनहरू लगाउँदा हाम्रो शरीरमा विभिन्न असरहरू गर्ने गरेको आम जनमानसमा भ्रम रहिआएको छ। के हो त वास्तविकता? आउनुहोस् हाम्रो अर्को नियमित स्तम्भ भ्रम र वास्तविकतामा जानेछौँ।
कोभिड भ्याक्सिन अहिलेलाई अब कोभिड जुन पेन्डेमिक छ त्यसलाई नियन्त्रण गर्न एकमात्र अब उपाय जस्तो देखिएको चाहिँ अब भ्याक्सिनेसन हो। त्यही भएर कोभिड खोपलाई हामीले बढावा दिनुपर्ने हुन्छ। जति चाहिँ धेरै धेरै मात्रामा कभरेज भयो त्यति नै अब कोभिड नियन्त्रण गर्न सजिलो हुन्छ। र अहिले चाहिँ अलि यसको साइड इफेक्टहरूको कारणले गर्दा अलि कोही मानिसहरू, कुनै ग्रुपका मानिसहरू अलि हिचकिचाइरहेको पनि देखिन्छ होइन। अब साइड इफेक्ट भनेको जुनसुकै भ्याक्सिन, कोभिड मात्र नभएर अरू भ्याक्सिन अथवा कुनै पनि औषधिको होइन केही न केही साइड इफेक्ट चाहिँ हुनसक्छ। अब यो भ्याक्सिन, कोभिड भ्याक्सिन लगाउँदा अब धेरैमा देखिएको सामान्य साइड इफेक्ट भनेको अब लगाएको ठाउँमा, सुई लगाएको ठाउँमा दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, मांसपेशीहरू दुख्ने, ती सामान्य त अब हुन्छ, तर आफसे आफ फेरि रिकभर भइहाल्छ, एक दुई दिनमा त्यो कम भइहाल्छ। अब कुनै कुनै कन्डिसनमा होइन कसैलाई अब अपवादको रूपमै भनौँ होइन, कसैलाई नसामा असर गर्ने होइन, नसामा असर गर्ने अनि अलि गाह्रो भएर प्यारालाइसिस पनि हुन सक्ने अब कुनै कुनै केही मात्रामा देखिएको पनि छ। तर अब लाखौँ 10 लाखजनामा होइन करोडमा एउटा दुइटा त्यस्तो हुनु त्यो अब सामान्य नै मान्न सकिन्छ। अब यो कोभिड भ्याक्सिनमा त नभएर अरू जुनसुकै भ्याक्सिनमा नि अथवा औषधिको कारणले नि त्यो चाहिँ हुनसक्छ। त्यो नसामा असर गर्ने भयो, कसैको रगतको कोषहरू कमी हुन सक्ने होइन, कसैलाई मुटुमा असर गर्ने, अब त्यो देखिए तापनि अब धेरैमा गर्दा अब कोही कोहीमा देखिएको हुन्छ होइन। तर पनि यसको अब त्यो रिस्क र बेनिफिटको कुरा नै अब ल्याउनुपर्छ हामीले। अब धेरैले लगाएर थोरैमा देखिए तापनि अब कभरेज धेरै भएपछि अब जुन कोभिडले गर्दा जुन अब यो मृत्युदर बढेको छ नि, अब त्यसलाई नियन्त्रण गर्न, यो पेन्डेमिक फैलिनलाई नियन्त्रण गर्न चाहिँ एकदमै एउटा मात्र उपाय जस्तो देखेको हुनाले कोभिड भ्याक्सिन लगाउनु नै पर्ने हुन्छ। एउटा अफवाह चाहिँ कोभिड भ्याक्सिन सम्बन्धी अफवाह प्रजनन स्वास्थ्यमा असर गर्न सक्छ कि यो खोपको कारणले भन्ने एउटा अफवाह पनि छ। तर यो चाहिँ अहिलेसम्म कुनै पनि रिसर्चले चाहिँ त्यस्तो असर महिला अथवा पुरुष कसैलाई भ्याक्सिन लगाएको अवस्थामा असर गरेको, कोभिड भ्याक्सिन लगाएको खण्डमा असर गरेको त्यस्तो चाहिँ अहिलेसम्म स्टडीले देखाएको छैन। रिसर्च नै गरेको छ होइन, पुरुषको खण्डमा स्पर्म काउन्ट गरेर भ्याक्सिन लगाएको अगाडि र पछाडिको हेरेको त्यसमा नि नर्मलले देखाएको छ र महिलामा नि त्यस्तो केही असर देखाएको छैन। महिनावारीमा अलिअलि गडबडी हुन सक्ने त्यो चाहिँ देखाएको छ, तर भ्याक्सिन लगाएकोमा जति गडबडी देखाएको छ त्योभन्दा अझ बढी चाहिँ इन्फेक्सन हुँदाखेरि असर देखाएको छ कि महिनावारीमा गडबडी हुने महिलामा असर देखाएको छ। त्यो सँगसँगै अब बरु इन्फेक्सन भयो भने चाहिँ अब गर्भवती महिलालाई इन्फेक्सन भयो भने जुन अब डेट नपुगी डेलिभरी हुने, अनि कुनै कुनै अब मृत बच्चा नै जन्मिने होइन, अनि इन्फेक्सन भएपछि बरु पुरुषमा पनि स्पर्महरू केही महिनासम्म घट्ने अनि पछि चाहिँ नर्मल आएको, बरु त्यो कोभिड इन्फेक्सनमा चाहिँ असर भएको त्यसरी देखाएको छ। तर भ्याक्सिनै लगाएर चाहिँ अहिलेसम्म कुनै पनि स्टडीले रिसर्चले चाहिँ त्यस्तो असर भएको चाहिँ महिला अथवा पुरुष कसैमा असर भएको चाहिँ अहिलेसम्म देखाएको छैन। त्यही भएर त्यो मामिलामा चाहिँ कोभिड भ्याक्सिन चाहिँ सेफ नै देखिन्छ।
यसैगरी हामी अर्को नियमित स्तम्भमा जानेछौँ, प्रश्न उत्तर स्तम्भ। तपाईँको प्रश्न, विशेषज्ञको उत्तर।
नमस्ते, मेरो नाम दिपेश आले मगर। म जनउद्धार माध्यमिक विद्यालयबाट। सबै वस्तुको आफ्नो ग्राभिटी हुन्छ, तर अरू वस्तुको भन्दा ब्ल्याक होलको ग्राभिटी किन बढी हुन्छ?
दिपेश आले मगरजी, तपाईँले सोध्नुभएको प्रश्न छ, ब्ल्याक होलको मास या पिण्ड चाहिँ अन्य भन्दा बढी हुन्छ, अर्थात् हरेक पदार्थको चाहिँ ग्रेभिटेसनल पुल हुन्छ, तथापि चाहिँ ब्ल्याक होलमा अत्यधिक हुन्छ किन भन्ने कुराहरू आयो। वास्तवमा के छ भने त्यो बुझ्नुभन्दा पहिले ब्ल्याक होल कसरी बन्छ भन्ने कुराहरू बुझ्न आवश्यक छ। एउटा महाकाय तारा, विशाल तारा, भीमकाय तारा जब मृत्युतिर अग्रसर हुन्छ, ताराहरूको पनि जन्म र मृत्यु हुन्छ। जब ताराहरूको फर्मेसन हुन्छ, सूर्यभन्दा पनि 4-5 गुणा ठुलो तारा, त्योभन्दा अझ बढी ठुलो विशाल ताराले क्रमशः आफ्नो आफूमा भएको इन्धनलाई, हाइड्रोजनलाई बढ्नुहुन्छ, त्यसै गरी बिस्तारै हिलियम, अक्सिजन हुँदै हुँदै त्यो गएर फलाममा पुग्दछ, आइरनमा। जो फलाम एउटा ताराको लागि विषको रूपमा हो, अर्थात् त्यो अवस्थामा पुगेपछि तारा मृत हुन थाल्दछ। त्यसमा भएको सम्पूर्ण ऊर्जा अर्थात् इन्धन बलिसकेपछि त्यसमा भएको गुरुत्व शक्तिलाई ब्यालेन्स गर्ने जुन ऊर्जा हो त्यो समाप्त भएपछि त्यो आफ्नै गुरुत्वले गर्दाखेरि त्यो तारा कोल्याप्स हुन थाल्छ, अर्थात् आफ्नै वेटले, आफ्नै तौलले गर्दा बिस्तारो खुम्चिँदै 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 गएर विशालकाय तारा एउटा सानो पोइन्ट, एउटा बिन्दुमा समाहित हुन्छ, जसलाई हामी सिङ्गुल्यारिटी भन्छौँ, जसको भोल्युम, जसको डेन्सिटी अनन्त हुन्छ र जसको भोल्युम लगभग लगभग जिरोको हाराहारीमा हुन्छ। त्यस्तो अवस्थामा त्यसको चाहिँ गुरुत्व शक्ति अत्यधिक हुन्छ र यो ब्ल्याक होलको अवस्थामा पुग्नुभन्दा पहिले विभिन्न व्हाइट ड्वार्फहरू र विभिन्न स्टेजमा पुग्छ। त्यसबेला त्यो पदार्थ खुम्चिँदै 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 एउटा यस्तो बिन्दुमा पुग्छ कि तिनीहरूको एउटा चम्चाको तौल करोडौँ करोड टन हुनसक्छ, एक चम्चा मात्रै पदार्थको। त्यो रिजन किनभने पदार्थ इम्प्लोड हुन्छ, अर्थात् भित्रभित्रै खुम्चिएर त्यसका अणुहरू आपसमा सङ्कुचित हुँदै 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 सङ्घनन हुँदै जान्छ। उदाहरणको लागि तपाईँलाई सानो उदाहरण सम्झाउँछु। एउटा बोरामा कपास छ, हलुका हुन्छ, त्यसलाई जति खाँदै जानुहुन्छ त्यो त्यति गरौँ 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 हुँदै जान्छ। त्यसैले त्यहाँ भएको पदार्थ पनि आपसमा अणुहरू परमाणुहरू पनि आपसमा नजिक आउँदै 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 तिनीहरूको पिण्ड अत्यधिक हुन्छ र एउटा यस्तो बिन्दु पुग्दैछ जस बेला त्यसको सम्पूर्ण पिण्डहरू एउटा बिन्दुमा समाहित हुन्छ, जसलाई हामी सिङ्गुलारिटी भन्छौँ। र त्यो बेलामा त्यसको वरिपरिको स्पेस टाइम ऱ्याप भएर आफैमाथि दोब्रिन पुग्दछ र त्यसलाई हामी ब्ल्याक होल भन्दछौँ। र वास्तवमा ब्ल्याक होलको गुरुत्व शक्ति यति प्रबल हुन्छ कि प्रकाश पनि त्यहाँबाट बाहिर निस्कन सक्दैन, किनभने प्रकाशको स्केप भेलोसिटीभन्दा पनि बढी चाहिन्छ। कुनै चिजलाई पनि पृथ्वीबाट हामीलाई बाहिर जानु पर्यो भने कति गुरुत्व चाहिन्छ, कति कति स्पिड चाहिन्छ। त्यस्तै गरेर हामीलाई चाहिँ ब्ल्याक होलबाट बाहिर निस्किनु पर्यो भने प्रकाशको भन्दा पनि बढी गतिबाट बाहिर हामी गयौँ भने बल्ल स्केप भेलोसिटी भएर हामी बाहिर जान सक्छौँ। र त्यसैको त्यो एउटा बिन्दुमा अत्यधिक सङ्घनन भएर एउटा बिन्दुमा, एउटा पोइन्टमा एउटा महाकाय ताराको सम्पूर्ण पिण्डहरू एउटा बिन्दुमा समाहित भएको हुनाले त्यसको सामिप्यमा गुरुत्व शक्ति अत्यधिक भएर जान्छ।
हस् त, आजको निर्धारित समय यहीँ सकिएको छ। फेरि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। तबसम्मका लागि म प्रस्तोता दिपा सुनवार र सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।